एका बच्चाहरू।
नम्बर भन्नुहोस् त हजुरको।
ए
नम्बर त मलाई आउनु सर, यहाँ मलाई मुन्चु, यहाँ मुन्चु छ, राख्नुहुन्छ छाउरा भने
ए
ल्याउनुहोस्, मोबाइल लिएर आउनुहोस्, म यहीँ बस्छु।
क्या भरोसा यार।
भुइँ राख्नुहुन्छ छाउरा।
अँ, छाउरा यहीँ हामी हेरिदिन्छौँ।
चार्ज भएन है, हेर्नु है।
अँ, एउटा छाउरा लग्ने हो ल।
एउटा राख्ने हो।
अँ, एउटा लग्ने।
लौ त यहाँ खिच।
तपाईँ छ भने फोन कन्ट्याक्ट गरिदिनु के।
मान्छे छाउरा छ उहाँ।
नपढाउने लगाएर
छैन, एकचोटि
ए ल ल,
ए भोटे, ए भोटे,
भिडियोमा हो कि अडियोमा हो र?
Video video. ल लाग्यो काठमाडौँतिर है त, राजाको गाउँतिर। हाला त्यसो छ यार। ल हाम्रो गाडी नि स्टार्ट भयो है, यही हो हाम्रो गाडी। ल बस है, फेरि भेटौँ ल।
ल है ल,
शिव भन्छ कता गयो यार। ल यतै हो तिमी कि कता हो कि पछि यतै बसौँ भाउ।
यतै हुन्छ कि यो भइहाल्यो।
3 4 बीको ल बसियो। यसो नजारा हेर्दै जानु पऱ्यो नि फेरि के कस्तो छ। ल है त, ल हिँड्यो हामी पनि बुर्तिवाङ छोडेर है। ल हामी दुईजना गाउँले यता बुर्तिवाङ बजार। गाडीको अवस्था है। देउटार भन्ने ठाउँमा है हामी। खास यहाँ हिमाल देखिने ठाउँ रहेछ नि, कता हो थाहा छैन हजुरलाई? हिमाल देखिने यता आज वातावरण यस्तो छ। अनि हामी चाहिँ फोटो खिचिदिनु पर्ने अवस्था आयो यहाँ। ल हेर्नु त, सिन चाहिँ दामी देखिन्थ्यो होला क्या है आज। बादल हेर्नु त आमामा। यताबाट आगो जानुपर्ने, यता टाउको दुखेर फुट्न लागिसक्यो। मेडिकल नभेटेको अवस्था, तनावग्रस्त। पुरै ज्वरै आउला जस्तो भइरहेछ हौ। आयो एउटा नास्ता, रोटी सब्जी, 1 2 3वटा रोटी।
चोक पोखरा भात खान झरेको अवस्था छ यहाँनिर। सो मनी हो कि सो मेनी हो यार। हाम्रो रिलक्स गाडी कति लगभग 5-7 वर्षै भयो होला हौ पोखरा नआएको यार। पोखरा अब कति बजे यार? 5 बजे, 5 बजे नास्ता खाएको, अहिले 9 बजेर 49 मिनट 10 बजेछ भनौँ होइन। जाडोले टाउको दुखेर फुटेर बर्बाद होला जस्तो भइसक्यो, केही छैन, बर्बाद छ। सिर्जना चोकमा झरेको अवस्था छ यहाँनिर। हामी चाहिँ टाउको हानेर काठमाडौँ जाने आउने गाडीहरूको भिडभाड। कति वर्षपछि आमामा। बिहानको 5 बजेर 43 मिनटमा बल्ल काठमाडौँ आइयो है। काठमाडौँ कि के भन्छ यो ठाउँलाई यार, के पो भन्दै थियो ठाउँलाई यार। काठमाडौँ आएपछि र नबुल्लो राजाको गाउँ आइयो है, पुलमुनि झरेर। यतातिर यस्तो रहेछ। अनि हामी यो अवस्थामा छौँ। बिहानको 5 लगभग 6 बजे भन्दा पनि हुन्छ है। रातभरिको यात्रा 5 बजेर 44 मिनट गएछ रातभरिको यात्रा। गीत अनि त आमामा कडा भयो यार। त्यो त भाइले डेन्जर हँसाएर फेरि आफ्नो गाडी छोडेर अर्को गाडीमा पुरा पछि पछि भागिदिइराखेको क्या। कहाँ गयो त्यो भाइ यार, त्यतै गर्दै थियो यार। ए रमाइलो छ हौ, रमाइलो छ। यस्तो रहर त छ अनि टुकुचा खोला बालेनले निकालेको खोला है यो। काठमाडौँमा घुम्दै घुम्दै हिँड्दाखेरि धेरै यस्तो बनाएर पुरेका नि आमामा, रड हालेर पुरै चाहिँ छत ढलान गरेर जस्तो होइन। हो, बालेनले भत्काएर भन्ने भिडियोमा हेरिन्थ्यो, अहिले लाइभ हेरियो ल। यो त अनि कहाँसम्म छ यो? गाउँ गाउँसम्म होला है उता। बाफ्रे, घुम्दै हिँड्दै गर्दाखेरि बिहान पख यसो मर्निङ वाकमा। के आयो क्यारेट? काठमाडौँमा हामी गल्ली गल्ली मर्निङ वाक हान्दै गरिराखेको अवस्था। सामाखुसी चोक, घिची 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 घिची। के मन्दिर आयो? बिच विनायक धोगदिया।
ट्रेनिङ चलिरहेछ है यहाँ चाहिँ मेरो। मेरो लागि यो मन्दिर चाहिँ एउटा चिनो हो है, चिनो, नहराउने चिनो। याद गर्नुपर्ने छ यसलाई। तारकेश्वर धाम भन्ने ठाउँ यस्तो रहेछ है। उहाँ पर देखियो तारकेश्वर धाम। अनि हामी चाहिँ घुमेको घुमै। अनि यहाँ हाम्रो एकदम दुःख लाग्दो कुरा चाहिँ के रहेछ भन्दाखेरि काठमाडौँको हो यो चिज हेरौँ त, इका हे रे पुरै ढल, यस्तो नमिठो गनाउने यहाँ छ। महानगरको इन्जिनियरिङले व्यवस्था गर्न नसकेको चिज हो यो चाहिँ। बुहारी यस्तो छ, यहाँ ढल छ, यता यस्तो धाम मन्दिर छ। अब यहाँ हेरौँ त बिजोग थामिन सक्नु ढल।